दर्शकवृन्द, आजको भिडियो म एउटा प्रश्नबाट सुरु गर्दैछु। जीवनमा तपाईले लडाईँ जित्न चाहनुहुन्छ कि खेल जित्न चाहनुहुन्छ? किनभने धेरैजसो मान्छे लडाईँ लडिरहेका छन्, तर जित्नेहरू भने खेल खेलिरहेका हुन्छन्। आजको यो भिडियो केवल एउटा किताबको सारांश होइन। यो भिडियो तपाईलाई सोच्ने तरिका परिवर्तन गराउने कुरामा पक्का छ। दर्शकवृन्द, यो भिडियो तपाईलाई सिकाउनेछ किन कहिलेकाहीँ हार्न तयार देखिनु नै सबैभन्दा ठुलो जित हुन्छ, किन धम्की सधैँ बन्दुकले होइन, किन मौनता कहिलेकाहीँ चिच्याउनुभन्दा खतरनाक हुन्छ। यो सबै कुरा सिकाउने किताब हो the strategy of conflict. दर्शकवृन्द, यो किताब शक्ति, डर, निर्णय, राजनीति, युद्ध, व्यापार, सम्बन्ध सबैको गहिरो मनोविज्ञान हो। आज तपाईँ केवल हेर्दै सुन्दै हुनुहुन्न, आज तपाईँ रणनीति सोच्ने व्यक्ति बन्ने बाटोमा हुनुहुन्छ। दर्शकवृन्द, लेखक थोमसको मूल विचार छ। उनी भन्छन्, सङ्घर्ष कन्फ्लिक्ट भनेको केवल लडाइँ होइन, यो एउटा खेल हो जहाँ दुवै पक्षसँग विकल्प हुन्छ, जहाँ दुवै पक्षले अर्को के सोच्दैछ भनेर अनुमान गर्छ, जहाँ दुवै पक्षले आफ्नो चाल अरूले कसरी बुझ्छ भनेर सोच्ने गर्छ। यही हो स्ट्राटेजिक थिङ्किङ। तपाईँ जब कसैसँग झगडा गर्नुहुन्छ, जब व्यापारमा सौदा गर्नुहुन्छ, जब राजनीतिमा शक्ति देखाउनुहुन्छ, तपाईँ अन्जानमै रणनीतिक खेल खेलिरहनु भएको हुन्छ। तर समस्या के हो भने धेरै मान्छे खेलको नियम नै नबुझी खेल खेलिरहेका हुन्छन्। दर्शकवृन्द, लेखक भन्छन्, सङ्घर्षमा सबैभन्दा खतरनाक कुरा बन्दुक होइन, मान्छेको दिमाग हो। किनभने तपाईँ के गर्नुहुन्छ भन्दा पनि अर्कोले तपाईँ के गर्नुहुन्छ भन्ने के बुझ्छ त्यो धेरै महत्त्वपूर्ण हुन्छ। उदाहरणको लागि, यदि तपाईँ कमजोर देखिनुभयो भने अर्कोले तपाईँलाई थिच्छ। यदि तपाईँ अन्धाधुन्द बलियो देखिनुभयो भने अर्को डराएर अझ ठुलो खतरा बन्छ। त्यसैले रणनीति भनेको न धेरै कमजोर न धेरै आक्रामक, तर विश्वसनीय हुनु हो। दर्शकवृन्द, यो किताबको सबैभन्दा शक्तिशाली अवधारणा हो विश्वसनीय धम्की, क्रेडिबल थ्रेट। धेरै मान्छे धम्की दिन्छन्, म यस्तो गर्छु, उस्तो गर्छु। तर प्रश्न के हो भने के तपाईँ साँच्चीकै त्यो गर्न सक्नुहुन्छ? र अझ महत्त्वपूर्ण, के अर्कोले तपाईँ साँच्चै गर्नुहुन्छ भनेर विश्वास गर्छ? दर्शकवृन्द, लेखक भन्छन्, धम्की तब मात्र काम गर्छ जब त्यो विश्वसनीय हुन्छ। कहिलेकाहीँ तपाईँले आफ्नो विकल्प नै काट्नुपर्ने हुन्छ ताकि अर्कोले विश्वास गरोस् कि अब तपाईँ फर्कन सक्नुहुन्न। दर्शकवृन्द, आफूलाई बाँध्नु, कमिटमेन्ट, अब हामी यो शीर्षकमा कुरा गर्दैछौँ। यो किताबको सबैभन्दा खतरनाक तर गहिरो कुरा हो सेल्फ कमिटमेन्ट। जब तपाईँ आफूलाई यस्तो अवस्थामा राख्नुहुन्छ जहाँ तपाईँ पछि हट्न सक्नुहुन्न, जस्तै पुल जलाउनु, अन्तिम चेतावनी दिनु, सार्वजनिक घोषणा गर्नु। किन? किनकि अब तपाईँ आफै बाँधिनुहुन्छ। अर्कोले बुझ्छ अब यो व्यक्ति पछि हट्दैन। त्यही डर नै तपाईँको शक्ति बन्छ। दर्शकवृन्द, न्युक्लियर वारको उदाहरण हेरौँ। लेखकले शीत युद्ध, कोल्ड वारको उदाहरण दिन्छन्। अमेरिका र सोभियत सङ्घ दुवैसँग परमाणु हतियार, दुवैलाई थाहा छ युद्ध भयो भने दुवै नष्ट हुन्छन्। तर पनि युद्ध किन भएन? किनभने mutual fear, mutual understanding, strategic signalling. दुवैले यस्तो सङ्केत दिए, हामी लड्न चाहँदैनौँ, तर यदि लड्यौँ भने हामी पूर्ण रूपमा लड्छौँ। यही सन्तुलनले युद्ध रोकेको थियो। दर्शकवृन्द, साइलेन्स पनि स्ट्राटेजी हो। अब यो हामी टपिकमा कुरा गरौँ। लेखक भन्छन्, सबै रणनीति आवाज हुँदैन। कहिलेकाहीँ मौनता, ढिलाइ, अस्पष्टता यिनै सबैभन्दा शक्तिशाली चाल हुन्छन्। जब तपाईँ तुरुन्त प्रतिक्रिया दिनुहुन्न, अर्कोले सोच्न बाध्य हुन्छ, के यो शान्त छ कि आधी अघिको मौनता? त्यही डर रणनीति बन्छ। दर्शकवृन्द, यो किताब केवल युद्धको लागि होइन, व्यापारको लागि हेरौँ। मूल्य घटाउने कि नघटाउने, प्रतिस्पर्धीसँग लड्ने कि मिल्ने। अब राजनीतिको कुरा गरौँ, शक्ति देखाउने कि सम्झौता गर्ने। सम्बन्धको कुरा गरौँ, झुक्ने कि अडिने, बोल्ने कि मौन बस्ने। हरेक ठाउँमा एउटै नियम लागू हुन्छ, तपाईँको चाल अरूले कसरी बुझ्छन्। दर्शकवृन्द, अब कुरा गरौँ रिस्क र अनसर्टेन्टीको। लेखक भन्छन्, कहिलेकाहीँ पूर्ण नियन्त्रण भन्दा नियन्त्रण गुमाउने जोखिम नै रणनीति हुन्छ। जब तपाईँ आफैलाई पनि थाहा छैन अर्को के गर्छ भने तपाईँ के गर्नुहुन्छ, त्यो अनिश्चितताले अर्कोलाई डराउँछ। त्यसैले सबै कुरा स्पष्ट हुनु कमजोरी हुन सक्छ। कहिलेकाहीँ सङ्घर्ष होइन, समन्वय, कोअर्डिनेसन समस्या हुन्छ। जस्तै कुन बाटो समात्ने, कुन समय भेट्ने, कसले पहिला चाल चाल्ने। लेखक भन्छन्, मान्छेहरू स्वाभाविक रूपमा फोकल पोइन्ट खोज्छन्। त्यो फोकल पोइन्ट संस्कृति, सङ्केत, इतिहासले बनाउँछ। दर्शकवृन्द, यो किताबले तपाईँलाई के सिकाउँछ? बल होइन, बुद्धि। चिच्याहट होइन, सङ्केत। आवेग होइन, धैर्य। प्रतिक्रिया होइन, पूर्वानुमान। तपाईँ जित्नुहुन्छ जब तपाईँ अरूको सोच सोच्न सक्नुहुन्छ। दर्शकवृन्द, अन्त्यमा यो किताब तपाईँलाई यो भन्दैन कि सबैलाई हराउनुहोस्। यो किताब तपाईँलाई यो सिकाउँछ कसरी बिना लडाइँ जित्ने। जीवनमा तपाईँ सधैँ शक्तिशाली नहुन सक्नुहुन्छ, तर तपाईँ सधैँ रणनीतिक हुन सक्नुहुन्छ। याद राख्नुहोस्, सबैभन्दा खतरनाक व्यक्ति सबैभन्दा ठुलो आवाज गर्ने होइन, सबैभन्दा धेरै सोच्ने व्यक्ति हो। यदि तपाईँले आज यो भिडियोबाट एउटा कुरा मात्र सिक्नुभयो भने त्यो यही हो, सङ्घर्षमा जित बलले होइन, समझदारीले हुन्छ। दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियोलाई लाइक गर्नुहोस् र कमेन्टमा लेख्नुहोस्, रणनीति बुझ्ने मान्छे अब म पनि हुँ। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा माग्छु। धन्यवाद, नमस्कार।